इन्द्रजात्रा उपत्यकाकै प्रख्यात जात्राहरूमध्ये सबैभन्दा ठूलो तथा भव्यताका साथ मनाउने जात्रा हो। इन्द्रजात्राका लागि आवश्यक योसी अर्थात् इन्द्रध्वजा लिङ्गो नाला सल्लाघारी वनबाट केही दिन अघि 2 दिन लगाएर तानेर भोटाहिटी पुर्याइएको थियो। यसरी विभिन्न स्थानको परिक्रमा गर्दै राजधानी भोटाहिटीसम्म पुर्याइएको हो। यसरी विभिन्न स्थानको परिक्रमा गर्दै राजधानी भोटाहिटीसम्म पुर्याइएको योसी लिङ्गोलाई शुक्रबार बिहान 9:35को साइतमा भोटाहिटीबाट तानेर असन, बालकुमारी, इन्द्रचोक, मखन हुँदै हनुमानढोका दरबार परिसरमा भित्र्याइएको हो। सो योसी लिङ्गो भाद्र शुक्ल द्वादशीका दिन बिहान 9:17को साइतमा कालभैरव मन्दिर अगाडि ठड्याइने भएको छ। इन्द्रध्वजा लिङ्गो चयन गर्दा विशेष ध्यान दिनुपर्ने हुन्छ। लिङ्गोका लागि आवश्यक रुख छान्दा रुखमा पुवाल नभएको, धेरै चोट नलागेको, धेरै आँखा नभएको तथा किरा नलागेको हुनुपर्ने शास्त्रीय मान्यता रहेको छ। छानिएको रुखको लम्बाइ 32 देखि 42 हातको भएमा अति उत्तम मानिन्छ। योसी इन्द्रध्वजा लिङ्गो ठड्याइए पश्चात उपत्यकाकै महत्त्वपूर्ण ठूलो जात्रा इन्द्रजात्रा वैदिक रूपमा सुरु हुन्छ। यो जात्रा 8 दिनसम्म मनाइन्छ। एभिन्युज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट।